पनि बहिनीहरूलाई हुनसक्छ, बहिनीलाई छ भने दिदीलाई हुनसक्छ। चाँडो हुनु र ढिलो समयसम्म हुनु, जस्तै कि 10 वर्षमा महिनावारी भयो, 55-56 वर्षसम्म पनि सुक्दैन। त्यो लामो अवधिसम्म हाम्रो इस्ट्रोजन हर्मोन्सहरू शरीरमा बढी मात्रामा भयो भने पनि त्यसले पनि क्यान्सरको यो नराम्रो कोष कोशिकाहरूलाई बढावा दिने, पोसिलो खानेकुराहरू दिने काम गरेको कारणले गर्दाखेरि यो महिनावारी लामो अवधिसम्म भयो भने पनि स्तन क्यान्सर हुन सक्ने सम्भावना हुन्छ, होइन? अर्को भनेको परिवर्तन गर्न सक्ने तत्त्वहरूको कुरा गर्नुपर्दा हाम्रो के के छ त? खानेकुरा, शारीरिक व्यायाम तथा बानी बेहोरा। कसैले चुरोट रक्सीहरू त खानुहुन्न? खानुहुन्छ? कसैले खानुहुन्न है। अनि त्यसपछि व्यायाम, एक्सर्साइज, बिहानतिर योगा, योगा छ होला यहाँ हो? योगा आउनुहुन्छ? को को आउनुहुन्छ योगाको लागि? एकजना
म त आउँछु योगा। मेरो घरमै छ योगा, गाई पालेर।
घरकै योगा हुन्छ होइन? हो कि होइन? घरमै योगा हुन्छ, बच्चालाई भन्दा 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 है।
घरमै योगा हुन्छ, एक एक घन्टा कुदेर हिँड्छु, मेरो योगै हुन्छ। गाई पालेको छ, एक राउन्ड एक घन्टा हिँड्छु, म त योगा त्यहीँ पुग्छ।
होइन, मैले भन्न खोजेको बिहान भ्याउनुहुन्न भने साँझ भए पनि यसो वाक जाने, ल है एकजना बेस्ट फ्रेन्ड बोक्ने, ल जाने, होइन? बिहान भ्याइँदैन, भ्याइँदैन पनि होइन, बच्चाले गर्दा त्यो बच्चाको तनमन गर्दाखेरि स्कुल पढ्नु खानेकुराहरू खान्छौँ, तालेको जङ्क फुडहरू, यो चाहिँ के अरे अब नखानु चाहिँ म भन्दिनँ है, कहिलेकाहीँ खानु मिल्यो, तर बेस्ट भनेको रेगुलर खाने भनेको राम्रो खाना भनेको घरको खाना, दाल भात तरकारी
घरमा पनि तारेर खान म्याम, यो यता जोड्न मिल्छ?
भन्छ नि, दाल भात पावर 24 our. हजुर, किन पङ्खा
फ्यान लगाइदिने अनि यहाँ चाहिँ गर्मी भयो, त्यताबाट हावा आइन्छ, त्यता तार पुग्छ।
तार पुग्छ र? हुन्छ, जोड्नु
यो लामो छ नि त। त्यहाँ लामो छ। यो त पछाडिबाट
के भनिन्छ? दाल भात पावर 24 our, होइन त
मेरो छोरी दाल भात बाहेक केही खान्न।
है? सबसे राम्रो भनेको चाहिँ मैले के भन्छु भन्दाखेरि कहिले पनि नखाने भन्न खोजेको होइन, मिठो लाग्छ, बनाएपछि खान पनि मन लाग्छ होइन बच्चाहरूलाई कहिलेकाहीँ। अनि त्यसपछि उहाँ अलि एज भएको, अलि बुढी बुढी हुनुहुन्छ होइन, उहाँको त्यो बानी भइसक्यो कि अब त्यो डेली त्यो मैदा हो नि, बिस्किटमा केही पनि पाउँदैन अरे है। एकजना डक्टर, डाइटिसियन डक्टरले नै भन्नुभयो बिस्किटमा केही पनि हुँदैन, यो हुन्छ त्यो हुन्छ भन्छन्, केही पनि हुँदैन है। भन्दा यो न्युट्रिसनको क्लास लिनलाई पनि धेरै लामो हुन्छ होइन। मैले एउटा इक्जाम्पल दिएको, उहाँको सुरुवात चाहिँ दिनको एउटा कालो चियामा, धन्न दुधको चिया खानुहुन्न रहेछ, कालो चियामा चाहिँ के अरे बिस्किटबाट सुरु गर्नुपर्ने रहेछ। मैले उहाँलाई के अप्सन दिएँ, अरू अप्सन्सहरू दिएँ कि खानु, खान मन लाग्छ भने नखानु म भन्दिनँ, तर डेली चाहिँ नखानु भन्न खोजेको मैले कारण त्यो हो। अनि अर्को भनेको हामीले बोसोयुक्त खानेकुरा, काँचो मासुहरू खाने होइन, जो अनि हाम्रो मोटोपन हाम्रो सबसे रोगको घर हो है। बच्चा पहिला कति स्लिम भनिन्छ है, हामी सबैजना स्लिम थियौँ नि है, चिटिक्क परेको कस्तो राम्री थियौँ है। त्यसपछि बिहा भयो, बिहा भएपछि बच्चा भयो, एउटा होइन दुईवटा होइन, कतिवटासम्म भयो, म्याक्सिमम् तिनवटा होइन, धेरैले अहिले दुईवटा गर्नुहुन्छ, अहिले त एउटामा पनि भइसकेको छ होइन। त्यो गर्दाखेरि अब हाम्रो के हुन्छ त, वेट बढ्दै गयो, वजन बढ्दै गयो, त्यसै गरेर अर्को पनि के भयो त, हाम्रो वजन सँगसँगै हाम्रो के पनि हुँदै गयो, उमेर अनुसार फेरि वेट अर्को पनि बढ्छ कि हर्मोन्सहरूले गर्दाखेरि झन् वेटहरू बढ्दै जान्छ। त्यसमा हामीले चिल्लो पदार्थहरू, बोसोयुक्त खानेकुराहरू खायौँ भने झन् रोगको घर हुँदै जान्छ होइन। मोटोपन आफैमा पनि एउटा रोगको घर हो। त्यसलाई सकेसम्म आफ्नो हाइट अनुसार यो शरीरको वेट हुनुपर्छ भनेर भन्नुहुन्छ होइन। सपोज तपाईँहरू कति सेन्टिमिटर हुनुहुन्छ, मानौँ तपाईँहरू 160 सेन्टिमिटर हुनुहुन्छ भने 100 घटाउँदाखेरि 60 केजी जति हुनु पऱ्यो कि मानौँ होइन, 150, 100 घटाउँदाखेरि 50 केजी हुनु पऱ्यो तपाईँहरू है। एकचोटि नाप्नु होला है, हाइट सेन्टिमिटर, त्यो त मिटर छ नि होइन, त्यो मिटर त्यो के अरे इन्ची टेप हुन्छ नि हामीले, त्यसले नाप्नु, त्यसमा 100 घटाएर हेर्नु, त्यति नै तपाईँको वजन हुनुपर्छ। यदि वजन धेरै छ भने के भयो त, तपाईँहरूको समस्याहरू, रोगहरू आउन सक्ने, चिनी रोग, प्रेसरको रोग या क्यान्सरको पनि रोगको कारण भनेको यो मोटोपन हो रहेछ है, त्यो भयो। अनि अर्को चाहिँ हाम्रो महिनावारी सुकिसकेको महिलाहरूको पछि चाहिँ सुकिसके पश्चात चाहिँ वजन वेट चाहिँ बढ्दै बढ्दै गयो भने चाहिँ के हुनसक्छ त, झन् पाठे यो स्तन क्यान्सर हुन सक्ने सम्भावना या जोखिममा चाहिँ उहाँहरू पर्न सक्नुहुन्छ कि। त्यही भएर त्यो एउटा हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि खाद्य पदार्थमा बोसो बढी भएको खाद्य पदार्थ, मदिरा सेवनहरू गर्ने, अनि धुम्रपानहरू गर्ने महिलाहरूबाट पनि यो सबै व्यवहारहरू, बानी व्यवहारहरू हामीले छुटाउनु पर्यो है। अनि अर्को चाहिँ ढिलो बच्चा जन्माउनु, 30 वर्ष कटिसकेपछि बच्चाहरू जन्माउने महिलाहरूमा पनि जोखिम हुनसक्छ होइन। अनि अर्को चाहिँ भनेको खाने चक्की पिल्स, थाहा छ त्यो खाने चक्कीमा बढी हुन्छ है। त्यही भएर यदि कसैले लिइराख्नु भएको छ, कहिलेकाहीँ 1 महिना 2 महिना हो भने त्यो चाहिँ म केही पनि भन्दिनँ होइन। लामो अवधिसम्म खानुपर्ने छ भने दुईवटा साधन एकदम राम्रो छ। एउटा चाहिँ यहाँ दुईवटा खिल्ली राख्ने हुन्छ होइन, त्यसलाई चाहिँ इम्प्लान्ट भनेर भनिन्छ, 5 वर्षलाई काम गर्छ। अर्को भनेको कपर टी 12 वर्षलाई काम गर्छ होइन। त्यो चाहिँ हामीले सहरी स्वास्थ्य केन्द्रमा फ्रीमा पाइराखेको छौँ, त्यहाँ गएर सल्लाह सुझाव लिएर गर्न सक्नुहुन्छ। यो पिल्सहरू खानुहुन्छ भने अब केही समयलाई हो भने मिल्यो होइन, लामो अवधिसम्म नखानको लागि म सुझाव दिन्छु, किनकि यसले पनि के गर्छ त हाम्रो क्यान्सर बढाउनलाई चाहिँ कारक तत्त्वमा चाहिँ पर्छ है। अब
स्तन क्यान्सरका लक्षणहरू: स्तनमा गिर्खा फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, स्तनबाट रगत वा पिप मिसिएको धुला आउनु, स्तनको छालाको रङ परिवर्तन हुनु, स्तनको मुन्टो भित्र गाडिनु, स्तनमा भएको घाउ लामो समयसम्म निको नहुनु। स्तन क्यान्सरबाट सुरक्षित रहन नियमित स्वास्थ्य परीक्षण गर्ने तथा 20 वर्ष पुगिसकेका महिलाले आफैले प्रत्येक महिना महिनावारी रोकिएपछि आफ्नो स्तन राम्ररी छामेर गिर्खा छन् कि छैनन् भनेर पत्ता लगाउन सकिन्छ। नियमित स्वास्थ्य परीक्षण साथसाथै दैनिक चर्यालाई अपनाऊ, स्तन क्यान्सरको विषयमा आफू सचेत बनी अरूलाई पनि सचेत बनाऊ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय।
के के लक्षणहरू देखिने रहेछ त? धेरै जसो नदुख्ने गिर्खा होइन, एकदम कडा टाइपको हुन्छ, र अर्को चाहिँ नहल्लिने टाइपको होइन। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ त्यो नदुख्नेहरू चाहिँ धेरै जसो गिर्खा हुन्छ कि नदुखेपछि मान्छेले वास्ता गर्दैन, त्यो कारणले गर्दाखेरि बल्झिसकेपछि बल्ल हामी चेक जाँच गर्न जान्छौँ, त्यो है। अर्को दोस्रो भनेको
यसो छाम्दा गिर्खै गिर्खा जस्तो लाग्छ त म्याम, के भएको?
मुन्टाभित्र पस्नु।
मुन्टाभित्र पस्नु एकदम राम्रो। अर्को साइजमा साइजहरू एउटा ठुलो एउटा सानो हुनु होइन, अनि स्किनको कलरहरू चेन्ज हुनुभयो, अनि पिपहरू रगतहरू बग्नु है, एकदम राम्रो।
कलर चेन्ज हुनु, कलर चेन्ज,
अरू अघि पनि मैले भनिसकेको छु है। ल अलिकता यो चित्रहरू हेरौँ है त। यो पहिलो भनेको चाहिँ स्तन क्यान्सर छ कि छैन भन्ने कुरा हामीलाई गिर्खाबाट हुन्छ। सबै गिर्खा क्यान्सर हो त? कति प्रतिशत गिर्खा क्यान्सर हुन्छ? 10% गिर्खाहरू मात्र क्यान्सर हुन्छ होइन। तर त्यो चाहे त्यो 10% किन नहोस्, दुखे पनि नदुखे पनि शरीरमा जस्तो यो स्तनमा चाहिँ कुनै पनि प्रकारको गिर्खा आयो भने चाहिँ एकचोटि चाहिँ चेकअप गराउनुपर्छ। काखीमा यस्तो काखीमा पनि आउँछ होइन, अर्को चाहिँ यस्तो यस्तोमा पनि आउँछ, यस्तोतिर पनि हुन्छ, त्यो भनेको फैलिसकेको अवस्था भनेर बुझ्न सकिन्छ होइन। अर्को भनेको चाहिँ के छ, स्तनको बाहिरी भागमा कडा हुनु अथवा सुन्निनु। हेर्नु त यो चित्रमा देखे जस्तो, अब यो पनि यस्तो देखियो भने यो चाहिँ लक्षण हो भन्ने बुझ्न सकिन्छ। अर्को चाहिँ स्तनको छाला सुन्तलाको बोक्रा जस्तो देखिनु र यसमा पोल्नु यस्तो प्रकारको भयो भने पनि लक्षण हो भन्ने बुझिन्छ। अर्को चाहिँ स्तनको मुन्टाको वरिपरि भागमा पत्र पत्र निस्की घाउ हुने, निको नहुने घाउहरू हुने, यसरी मुन्टा झरेर गएर घाउहरू हुने, निको नहुने भयो भने पनि स्तन क्यान्सरको लक्षण भयो। र अर्को भनेको हेर्नु त आकार प्रकारमा परिवर्तन आउनु होइन, स्तनको आकार प्रकारमा परिवर्तन आउनु, कलरमा परिवर्तन आउनु, मुन्टाभित्र जानु, र अर्को स्तनको मुन्टाबाट असामान्य तरल पदार्थहरू बग्नु, यी सबै के हो त लक्षणहरू हो। कुनै पनि आफ्नो अङ्गको कुनै पनि भागमा, चाहे त्यो स्तन होस् या पाठेघरको मुखमै किन नहोस् होइन, अलिकता पनि असामान्य केही भयो भने हामी तुरुन्त चेक जाँच गराउनुपर्छ। र यस्तो प्रकारको लक्षणहरू देख्न साथ एकचोटि चाहिँ चिकित्सकसँग सल्लाह लिनु चाहिँ पर्ने हुन्छ है। र अब हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यो शिविरमा, यो स्तन क्यान्सरको शिविरमा हामीले के गर्छौँ भन्दाखेरि यदि आम्दा नेपालमा हो भने यो सबै सेवा एकै दिनमा पाउनुहुन्छ है। पहिला सुरुमा चाहिँ उहाँ चाहिँ हाम्रो डक्टर वाइपी सिंह हुनुहुन्छ, विशेषज्ञ हाम्रो टिचिङ हस्पिटलको होइन। उहाँ चाहिँ के हुनुहुन्छ भन्दा अहिले यहाँ लेडिज डक्टर नै हुन्छ कि ड्युटीमा, तर उहाँ हामीलाई चाहिँ एकदम विशेषज्ञ भएको कारणले गर्दाखेरि उहाँ पनि आउनुहुन्छ होइन। र अर्को डक्टर पनि फिमेल डक्टर पनि हुनुहुन्छ, लाज अप्ठ्यारो नलागोस् हजुरहरूलाई भनेर। पहिला सुरुमा चिकित्सकद्वारा जाँच हुन्छ, त्यस पश्चात नाङ्गो आँखाले हेर्दा र छाम्दाखेरि छुटेको कुनै पनि अङ्गमा कुनै पनि नछुटोस् भन्नको लागि हामीले 30 देखि 39 वर्षको लागि भिडियो एक्सरे गर्न बोलाउँछौँ होइन। 40 देखि 60 वर्षको लागि म्यामोग्राम, यो प्रकारलाई यसलाई चाहिँ म्यामोग्राम भन्छ, यो म्यामोग्राम गर्न हामी बोलाउँछौँ है। यसलाई चाहिँ तपाईँले बाहिर गर्नुभयो, यो चिकित्सकको सल्लाह लिनु जानु पऱ्यो भने अहिले कति छ, 700 कि 800 रुपियाँ ओपिडी टिकट। अनि डक्टर यो भिडियो एक्सरे गर्न जानुभयो भने चाहिँ 1500देखि 2000 पर्छ बाहिर, अनि यसको गर्न जानु 4देखि 5000 पर्छ।
त्यो पनि तुरुन्त हुँदैन, जहाँ मन लाग्यो त्यहीँ यो एक्सरे छैन। टिचिङ हस्पिटलमा पनि नाम लेखाएर 2-3 हप्तापछि बल्ल पालो आउँछ है। त्यो सुविधा चाहिँ आम्दा नेपालमा हामीले चाहिँ यो फ्रीमा सबै सेवा चाहिँ फ्रीमा हामीले दिइराखेको छौँ है। यसको रिपोर्ट तुरुन्त आउँछ, भिडियो एक्सरेको रिपोर्ट अहिलेको आज पनि एउटा भिडियो एक्सरेको समूह आउनुभएको थियो, त्यसको रिपोर्ट अहिले तुरुन्तको तुरुन्त आउँछ। तर यसको रिपोर्ट चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो उहाँ चाहिँ हाम्रो पाटनको डक्टर हुनुहुन्छ, डाक्टर सुदीप केसी रेडियोलोजिस्ट, उहाँलाई त्यो तपाईँहरूले खिचेको चित्र चाहिँ पठाउँछौँ। पठाएपछि उहाँले सबै अध्ययन गरेर अनि रिपोर्ट पठाइदिनुहुन्छ। रिपोर्ट लिनको लागि चाहिँ आम्दा नेपालमै आउनुपर्छ। त्यो लिन आउने नआउने तपाईँहरूको इच्छाको कुरा हो, तर समस्या हुनेलाई चाहिँ मैले अनिवार्य लिन आउनु भन्छु, समस्या नहुनेलाई चाहिँ तपाईँहरूको इच्छा लिएर राख्नुभयो भने चाहिँ राम्रो है। यो चाहिँ यो म्यामोग्रामको रिपोर्ट चाहिँ 2 हप्तापछि हामीले चाहिँ खबर गर्छौँ है।
म्यामोग्राम कति वर्ष अन्तरमा गर्नुपर्छ?
3-3 वर्षमा सबै टिम समस्या छ भने तुरुन्त चेक जाँच गराउनु पर्यो। यो सबै सेवा एकचोटि गरिसक्नु भएको छ भने अब 81 सालमा लिनुभयो भने 84 सालतिर तपाईँहरूले चेक जाँच गराउनु पर्ने चाहिँ हुन्छ है। यो सेवा सुविधा हामीले आम्दा नेपालमा हो भने एकै दिन हुन्छ होइन, आम्दा नेपालमा होइन बाहिर छ भने जस्तै सहर स्वास्थ्य केन्द्र सर्वेश्वरमा गऱ्यौँ भने हामीले यो चेक जाँच हामीले गर्छौँ।
कहाँ छ यो? छ अरे थाहा भइसक्यो, थाहा भइसक्यो मलाई। आम्दा नेपाल राम्रो सरकार
यो दुईवटा गर्नको लागि हामीले यो गर्नलाई सोमबार, यो गर्नलाई हामी बुधबार बोलाउँछौँ।
टेन्सन लिनु पर्दैन।
त्यसरी चाहिँ हामीले कार्यक्रम गरेको हुन्छौँ होइन। अनि त्यसपछि यसकोमा ध्यान दिनुपर्ने मुख्य कुरा भनेको सम्भावित कारक तत्त्वहरू जस्तै स्तनपान नगराउने, खाने चक्की पिल्सहरू खानेहरू, यस्तो कुराहरू, अनि मोटोपनको कुराहरू, खानपिनहरूमा हामीले ध्यान, जुन कारक तत्त्वहरू जुन हाम्रो बसमा छ त्यसमा ध्यान दिने। अर्को चाहिँ भनेको 20 वर्ष पुगिसके पश्चात हरेक महिलाहरूले महिनावारी भएको चाहिँ के अरे 4 देखि 7 दिनको दिन चाहिँ महिनाको एकचोटि चाहिँ आफ्नो स्तनको जाँच आफै गर्ने। पाठेघरको मुख चाहिँ म चेक गर्छु आफैले भन्दा म आफैले पनि गर्न सक्दिनँ, हेर्नै सक्दिनँ, तर मैले स्तनको जाँच चाहिँ म आफै स्वयंले गर्न सक्छु। त्यो भनेको कहिले गर्ने त? महिनावारी भएको 4 देखि 7 दिनको दिन होइन, महिनाको एकचोटि। 4 दिनको दिन हामी नुहाउँछौँ कि नुहाउँदैनौँ? नुहाउँछौँ नि। त्यतिखेरै ऐना छ भने बाथरुममा ऐना अगाडि उभिएर गर्न सक्नुहुन्छ, या बाथरुममा छैन भने कोठामा लामो ठुलो ऐना अगाडि उभिएर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने म अहिले भन्छु। महिनावारी भएपछि किन गराउने भन्ने कुरा सोध्नुहुन्छ भने हर्मोनहरू सबै नर्मल भएको हुन्छ, अलिक काम हुन्छ होइन, त्यतिखेर चाहिँ गिर्खाहरू छुट्दैन पनि र हामीले छुँदाखेरि स्तन पनि दुख्दैन। त्यो कारणले महिनावारी भएको 4 देखि 7 दिनको दिन गऱ्यो भने महिनाको एकचोटि गर्ने, सानो गिर्खा आयो भने पनि तुरुन्त तपाईँले परामर्श लिन सक्नुहुन्छ है। अनि लक्षणहरू अघि देखेको लक्षणहरू देख्ने बित्तिकै या केही पनि स्तनमा असामान्य भएको छ भने तुरुन्त चेक जाँच गर्नुपर्ने हुन्छ। र हरियो सागसब्जी, पात फलफुलको सेवन गर्ने तथा नियमित शारीरिक व्यायाम गऱ्यो भने चाहिँ के गर्न सकिन्छ, यस्तो रोगहरूबाट चाहिँ हामी बच्न सकिन्छ। राम्रो खानपिनले गर्दाखेरि डाक्टरले भन्नुभएको राम्रो खानपिन हामीले गर्न सक्यौँ भने हामी 10 वर्ष बढी बाँच्न सक्छौँ। 50 वर्ष छ मेरो आयु या चाहिँ मेरो 60 वर्ष छ भने अझ पनि 10 वर्ष चाहिँ म बाँच्न सक्छु रे। के कारणले? राम्रो खानपिनको कारणले गर्दाखेरि है। र आफ्नो स्तनको जाँच कसरी गर्ने भन्नुहुन्छ भने यो चारवटा भाग हुन्छ। यो चारवटा भागमा चाहिँ हामीले कुनै पनि भाग नछुटाइकन हामीले चाहिँ यसरी गर्न सक्छौँ। नुहाएको बेलामा गर्न सक्छौँ, सुतेको अवस्थामा पनि हामीले यसरी चेक जाँच गर्न सक्छौँ। यसरी ऐना अगाडि उभिएर आफ्नो स्तनको आफूले पहिला आकार प्रकारहरू हेर्नु पर्यो, छालाको कलरहरू हेर्नु पर्यो। यसरी हात यसरी माथि गरेर पनि हेर्नुपर्ने हुन्छ। हेर्नु त, यसरी गर्दाखेरि टक्क देखिएको छ, यसरी गर्दाखेरि अलिकति माथि उठेको तलको भाग पनि देखिन्छ। यसरी हामीले आफ्नो स्तनको जाँच आफै गर्न सकिन्छ है। ल एकचोटि एउटा भिडियो हेरौँ है। साउन्ड अलिकति सानो छ है।